दोहोरी गायिका तारा थापा र सुमनले देशकै सबैभन्दा ठुलो दोहोरी प्रतियोगिता जितेपछि स्टेजमै चले रुवाबासी। लोकदोहोरी प्रतिष्ठानकी रिता थापाले सम्पन्न गरिन् आठौं रनिङ सिल प्रतियोगिता। अहिलेसम्मकै सबैभन्दा धेरै दर्शकहरू आए कार्यक्रम हेर्नकै लागि।
तारा निकै रोइरहेकी छिन्, खुसीको पल पनि हो जस्तो लाग्छ। हामीले यो दृश्य देखिरहेका छौँ, ताराको आँखामा निकै आँसु बगिरहेको छ। हामीले यो सिल सहित देखेका छौँ, ताराको हातमा 3 लाख रुपियाँ सहित ताराले यो ताराको टिम, सुमनको टिमले यो पुरस्कार प्राप्त गर्न सफल भएको छ। दर्शकवृन्द, हामीले यो निकै उत्कृष्ट क्षणमा छौँ। हामी थोरै यहीँबाट यो पुरस्कार प्राप्त गरेसँगै थोरै जोडिहाल्छौँ। बधाई छ तारा,
धन्यवाद, धेरै धेरै।
जीवनको पहिलो
हजुर, पहिलो।
सबैभन्दा त परिवार मिस हुँदो रहेछ दाइ यो बेला। यो आफ्ना ठुला साना सफलताहरूमा परिवारसँगै भएको जस्तो खुसी त हुँदैन, तैपनि मैले सम्झिरहेको छु, उहाँहरूले हेरिरहनु भयो होला, परिवार चाहिँ मिस भइरहेछ दाइ।
केही छ सन्देश?
तपाईँहरूको मेरो आज सानो एउटा सपना चाहिँ पुरा भएको छ, पुरा गरेको छु।
आज लोकदोहोरीमा छ है मिहिनेत गरेपछि भन्ने कुराहरू सिक्न पाएका छौँ। एकदम धेरै सम्मान गरेको।
अब दोहोरी प्रतियोगितामा तपाईँलाई देख्न पाउँछन् कि पाउँदैनन् दर्शकले? किनकि यो प्राय यो सिल लिइसकेपछि कतिले सन्यास लिएको देखेको छु। आज हामीले कति जजको रूपमा पनि देख्न पायौँ।
यस्तो छ, भाइ बहिनीहरूले नि त बुढी भएपछि दिदी अब कति धेरै गाउँछस् भनिरहनु भएको थियो। मलाई फेरि एउटा रहर के थियो भने यो सबैले जित्दै गर्दा एउटा रनिङ सिल चाहिँ मैले पनि जित्न पाए हुन्थ्यो भन्ने रहर थियो। अनि म यही रनिङ सिल जित्नको लागि साना साना 1 लाखको अनि 50,000को प्रतियोगितामा नि पछि स्टेजको कार्यक्रम छोडेर पनि हिँडिरहन्थेँ कि, किन मेरो एउटा सपना थियो म उताको कार्यक्रमतिर हिँडेँ भने गायकी शैली नै बिग्रिन्छ कि, यहाँ गाउने शैली अनि हामीले युट्युब च्यानलमा गाउने शैलीमा अलिकति फरक हुन्छ। अनि त्यस कारणले गर्दा यहाँ सवालको जवाब दिन पर्यो होइन, अब कति ठाउँमा चुकिन्छु थाहा हुँदैन, त्यस कारणले गर्दा अब गाउँदिनँ होला मैले। अब यो रनिङ सिल प्रतियोगिता जितिसकेपछि मेरा साना साना भाइ बहिनीलाई एकदमै पछि आएको एकदम प्रखर प्रखर लोकदोहोरी गायक गायिकाहरू हुनुहुन्छ, उहाँहरूलाई एकदमै शुभ आशीर्वाद दिँदै अब उहाँहरूकै जित हेर्न चाहन्छु म।
अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन भन्ने नारा छ। त्यो नारालाई चाहिँ हामीले यथावत राख्नुपर्छ र नयाँलाई अवसर दिएन भने त फेरि पुरानोको मात्रै त जिन्दगी त चल्दैन नि त। पुरानोहरू त अब हामी त बिस्तारै जाने हो नि त, अनि नयाँ आउने हो र लोक संस्कृति धान्ने हो नि त। दोहोरी गीत प्रतिष्ठान धान्न पनि नयाँ जेनेरेसन आउनुपर्छ, यो लोक संस्कृति यो लोक दोहोरी बचाउन पनि नयाँ जेनेरेसन आउनुपर्छ। त्यसले गर्दा उहाँहरूलाई प्रोत्साहन भएन भने त संस्थाप्रति पनि अलिकति उहाँहरू नैराश्यता छाउँछ। यही लोक सङ्गीतकै क्षेत्रमा पनि त ए हामीले जति गरे पनि केही हुन्न भन्ने खालको कुराहरू आउन सक्छ। दाइ दिदीहरू अथवा संस्थाले उहाँहरूलाई चाहिँ प्रोत्साहन दिँदाखेरि चाहिँ, जस्तो तपाईँले अघि भन्नुभयो यो सपना हो कि बेपना हो, अब उहाँहरूले अझै जाँगर लाएर यो क्षेत्रमा काम गर्नुहुन्छ होइन, संस्थाप्रति उहाँहरू चाहिँ आकर्षित हुनुहुन्छ। हामीलाई त एउटा सङ्गठनलाई बचाउनु पनि छ, सङ्गठनमा आकर्षित गराउनु पनि छ र विश्वास पनि दिलाउनु छ नि त उहाँहरूलाई।
तपाईँहरू छोरा मान्छेले सहिलो छ, म एककाल चाहिँ म वरिष्ठ उपाध्यक्ष भएर मलाई अध्यक्ष भएर चलाउन मन छ भन्नुभएको थियो। मैले यसो सोचेँ हो, एउटा छोरी मान्छेले ऊर्जा त्यो आँट होइन, म गर्छु भन्ने आँट देखिसकेपछि त्यसो सोचेँ होइन। दोहोरी पनि मैले सुरुमा सिकाएको थिएँ, सदस्य पनि मैले कर लाएर बनाएको हो होइन। होइन, अब मलाई अहिले अध्यक्षज्यूले मलाई गुरु पुण्याइदिनु सुरुमा फोन गर्ने अध्यक्ष हो होइन। त्यसले गर्दा पनि मैले चाहिँ नि त्यो बेलामा प्रथम उपाध्यक्ष दोहोऱ्याएर उहाँलाई वरिष्ठ बनाएको। नयाँ पुस्तालाई प्रोत्साहन गर्नुपर्छ भन्ने म भने नि 61 सालबाट म दोहोरी प्रतियोगितामा भाग लिएको, यसो हेऱ्यो भने आफूलाई भर्खर जस्तो लाग्छ, 20 वर्ष भइसकेको छ होइन। अनि हामीभन्दा अझ राम्रो क्यापेबल भएका भाइहरू बहिनीहरू पनि यो क्षेत्रमा हुनुहुन्छ। ठिक छ, अब म वरिष्ठ उपाध्यक्ष छु, अब यो लाइन छोड्ने कुरो भएन, होइन, लाइन छोड्ने कुरो भएन।
जाने ठाउँ पनि कहाँ होला,
कहीँ छैन, अब वरिष्ठबाट जाने ठाउँ पनि कहीँ छैन, जाने अध्यक्ष नै हो होइन।
तारा मेरो भाइ सहारा, तारा मेरो भाइ सहारा, तारा कोही छैन सहारा। Thank you.
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
सबै खबर सबैका लागि।
हार्दिक बधाई छ तारा र सुमन दुवैजनालाई यो आठौँ रनिङ सिल प्रतियोगितामा प्रथम हुनुभएकोमा।
Thank you, धन्यवाद दाइ।
धेरै धेरै धन्यवाद दिन्छ।
तपाईँ त स्टेजमा पनि धेरै रुनुभयो, अहिले पनि आँखामा आँसु देखिरहेको छु। यो सम्भवतः जीवनको लामो लडाइँ जित्नु भएको छ तपाईँले।
त्यस्तै पनि लाग्छ, अब कहिलेकाहीँ अब त्यतिकै नसोचेको आँसुहरू पनि झर्छ, अब त्यस्तै हो रोको त।
तपाईँले परिकल्पना लामो समयदेखि दोहोरी क्षेत्रमा लागिरहँदाखेरि यो दोहोरी प्रतियोगिता चाहिँ मेरो हातमा परोस् भनेर धेरैचोटि सोच्नुहुन्थ्यो होइन, तर अन्तमा आज त तपाईँकै हातमा पर्यो।
हजुर, मिहिनेत गरेपछि पर्दो रहेछ। विशेष गरी मेरो बागलुङको माटोमा जन्मेको मभन्दा नि एकदमै धेरै मिठो गाउने भाइ सुमन खड्का भाइसँग हिँडेपछि दुई चार ठाउँमा राम्रो पनि भयो। दिदीभाइ हिँडेपछि एकदमै मैले भन्दा पनि धेरै मिठो भाइले गाएर यो रनिङ सिल प्राप्त गर्नुभएको। मलाई फेरि यो बेला अलिकति सन्चो नि थिएन, ठिकै ठिकैको गाएँ, पोहोरको जस्तो गाउन सकेन, तर पनि राम्रै भयो, जितेपछि राम्रै हो होइन। भाइले चाहिँ अति उत्कृष्ट गाउनुभयो, भाइको कारणले सफल पनि भयो।
ओके, तपाईँले आज यो एउटा जुन रनिङ सिल बोकिरहनु भएको छ हातमा होइन, आज तपाईँ आफै बागलुङ्गे पनि हुनुहुन्छ, सम्भवतः दुवैजना बागलुङ्गे। आज सबभन्दा यो महत्त्वपूर्ण क्षणमा कसलाई बढी मिस गर्नु?
सबैभन्दा त परिवार मिस हुँदो रहेछ दाइ यो बेला। यो आफ्ना ठुला साना सफलताहरूमा परिवारसँगै भएको जस्तो खुसी त हुँदैन, तैपनि मैले सम्झिरहेको छु, उहाँहरूले हेरिरहनु भयो होला, परिवार चाहिँ मिस भइरहेछ दाइ।
केही छ सन्देश?
तपाईँहरूको मेरो आज सानो एउटा सपना चाहिँ पुरा भएको छ, पुरा गरेको छु भन्छु दाइ।
त्यही भन्नुहुन्छ। तारा, यो बेला कसलाई बढी मिस गर्नु
त्यही हो, परिवार नै हो सबभन्दा धेरै मिस हुने। अनि अहिलेसम्म सँगै बसेर साथ दिने सबै साथीहरू, साथीभाइ सबैलाई मिस गरेको छु।
भएको छ होइन? यो एउटा सुखद क्षण होइन, हार जित त भइहाल्छ, तर लडाइँ थियो तपाईँहरूको लागि। अन्तिममा त्यो पनि महानगरपालिकाको मेयर अगाडि हुनुहुन्थ्यो, सबै चिजहरूबाट तपाईँहरूको लागि सुखद र दुःखद दुवै चिज थियो। नतिजा के आउला भन्ने सोच्नु भएको थियो तल बस्दै गर्दा सुमन?
जब प्रस्तुतिभन्दा अगाडि त डर नै थियो दाइ, किनभने हामीले जति टिमहरूलाई पछि पार्यौँ उहाँहरू पनि त्यसरी नै लडेर आउनु भएको थियो। प्रस्तुति दिइसके पछाडि चाहिँ अलिकति आस्था थियो, गाएपछि अब पोजिटिभ रिजल्टको अपेक्षा त थियो, सोचे जस्तै भयो दाइ।
अनि ताराले के अपेक्षा गर्नुभएको थियो? किनकि एक खालको मनमा ढुकढुक त हुन्छ नि, रिजल्ट आउनुभन्दा अगाडि अङ्क गणना हुँदै गर्दा जब दुर्गा दाईले रिजल्ट भन्दै हुनुहुन्थ्यो त्यो बेलासम्म तपाईँले के सोच्दै हुनुहुन्थ्यो?
त्यो बेलासम्म राम्रै हुन्छ होला भनेर नि सोच्दै थिएँ। अनि के हुने होला भन्ने कुराहरू त अब हामीले त गाए जस्तो लाग्छ, सबैले गाउने हो होइन, गायौँ जस्तो लाग्यो। अब त्यसपछि सबैले राम्रो गाउने हो, कस्तो भयो होला भन्ने खुल्दुली त हुन्छ।
ताराको जीवनमा सबभन्दा ठुलो प्राइज सहितको यो उपहार भनौँ न, यो रनिङ सिल यो पहिलो हो, पहिलो हो।
पहिलो हो।
जस्तो यो रनिङ सिल घरमा राख्न पाए हुन्थ्यो होइन भन्ने धेरै हुनुहुन्थ्यो। योभन्दा अगाडि हामीले रबिन लामिछानेले पनि यस्तै प्राइज पाएको देखेकै हौँ होइन, अस्मिता डल्लाकोटी, अब त्यसै गरी राजु केसी होइन लगायतका धेरै कलाकारहरूको घरमा घुमिसकेको रनिङ सिल आज तपाईँको घरमा आएको छ, अर्थात् तपाईँहरू दुईजनाको हातमा आएको छ। यो पाउँदै गर्दाखेरि अग्रजलाई कसरी सम्झिनुहुन्छ?
अग्रजहरूलाई एकदमै नमन गर्न चाहन्छु। एकदमै धेरै उहाँहरूले मिहिनेत गर्नुभएको थियो, उहाँहरूले लोकदोहोरी संस्कार संस्कृति बचाउनु भएको थियो र त उहाँहरूको बाटो पछ्याउँदै हामीले आएर केही मिहिनेतहरू गर्न पाएका छौँ। आज लोकदोहोरीमा छ है मिहिनेत गरेपछि भन्ने कुराहरू सिक्न पाएका छौँ। एकदम धेरै सम्मान गरेको छु।
तपाईँ फुलमालाले भरिनु भएको छ होइन, यो सुखद क्षणमा सुमनलाई नै मैले सोधिहालेँ, यो कहिलेकाहीँ भारी हुन्छ अरे सम्मान पनि, भारी हुन्छ अरे माया पनि, यसलाई फेरि मैले टिकाइराख्नुपर्छ भन्ने यो खालको तपाईँमा थप जिम्मेवारी थपिएको छ नि?
पक्कै दाइ, अब सफलता पाउन जति गाह्रो छ त्योभन्दा धेरै त्यसलाई जोगाइराख्न गाह्रो छ भन्छन्। अब यो आफैमा एउटा ठुलो गरिमा हो दाइ हाम्रो लागि, प्रत्यक्ष दोहोरी गाउनेहरूको लागि यो ठुलो गरिमा हो दाइ। यो सबैले जित्दैनन् र जित्नेहरूले यसलाई जोगाउनुपर्छ दाइ। यसको गरिमा जोगाउने ठुलो जिम्मेवारी हामीलाई आएको छ।
तपाईँले झन्डै कतिवटा टिमलाई हराउनु भएर बल्ल आउनु भएको हो?
42 टिमहरू।
42वटा टिमलाई 3 दिनमा लगातार गएको छ, गएको छ, 3 कि 4 दिन, आज त 4 दिन होइन, स्वरै सुकाएर होइन आफ्नो चाहिँ टिम अगाडि ल्याउनु भयो। यो सबै चिजहरूबाट ताराको चाहिँ जीवनमा एउटा सफलता मिलेको छ आज होइन। आज यो सफलता कसलाई दिनुहुन्छ?
यो सफलता सबै अब मलाई एकदमै धेरै आशीर्वाद दिने बाबा आमा आफन्तजनहरू अनि बागलुङमा रहेर धेरै सहयोग गर्ने, के भए बहिनी के छ भनेर सोच्ने हाम्रो बागलुङ लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष हाम्रो सरस्वती खड्का दिदी होइन, सबैलाई।
सबैलाई।
हजुर।
तपाईँ अन्तिम क्षणसम्म जुन रूपमा लडिरहनु भएको थियो, अब दोहोरी प्रतियोगितामा तपाईँलाई देख्न पाउँछन् कि पाउँदैनन् दर्शकले? किनकि यो प्राय यो सिल लिइसकेपछि कतिले सन्यास लिएको देखिएको छु, आज हामीले कति जजको रूपमा पनि देख्न पायौँ।
यस्तो छ, भाइ बहिनीहरूले नि त बुढी भएपछि दिदी अब कति धेरै गाउँछस् भनिरहनु भएको थियो। मलाई फेरि एउटा रहर के थियो भने यो सबैले जित्दै गर्दा एउटा रनिङ सिल चाहिँ मैले पनि जित्न पाए हुन्थ्यो भन्ने रहर थियो। अनि म यही रनिङ सिल जित्नको लागि साना साना 1 लाखको अनि 50,000को प्रतियोगितामा नि पछि स्टेजको कार्यक्रम छोडेर पनि हिँडिरहन्थेँ कि, किन मेरो एउटा सपना थियो म उताको कार्यक्रमतिर हिँडेँ भने गायकी शैली नै बिग्रिन्छ कि, यहाँ गाउने शैली अनि हामीले युट्युब च्यानलमा गाउने शैलीमा अलिकति फरक हुन्छ। अनि त्यस कारणले गर्दा यहाँ सवालको जवाब दिनु पर्यो होइन, अब कति ठाउँमा चुकिन्छु थाहा हुँदैन, त्यस कारणले गर्दा अब गाउँदिनँ होला मैले। अब यो रनिङ सिल प्रतियोगिता जितिसकेपछि मेरा साना साना भाइ बहिनीलाई एकदमै पछि आएको एकदमै प्रखर प्रखर लोकदोहोरी गायक गायिकाहरू हुनुहुन्छ, उहाँहरूलाई एकदमै शुभ आशीर्वाद दिँदै अब उहाँहरूकै जित हेर्न चाहन्छु म। सधैँभरि मैले भाग लिएर मेरा साना आउने भाइ बहिनीहरूले कहिले ठाउँ पाउलान् भन्ने लाग्छ मलाई, मनमा त सोच्छु। अनि त्यस कारणले गर्दा
भनेको रनिङ सिलमा तपाईँको सहभागिता अब नहुने जस्तो जस्तो सङ्केत आयो।
अब मैले मात्रै अर्को साल मैले रनिङ सिलमा भाग लिएँ भने फेरि आयो मैले पालो कहिले आउला, पालो पालो दिनु पर्यो नि, पालो पालो दिनुपर्छ, सबैलाई दिनु पर्यो नि, सबै भाइ बहिनीहरूलाई पनि पालो दिनु पर्यो नि त।
कस्तो राम्रो कुरा आयो। सुमनजी, तपाईँको चाहिँ के छ चाहना? जस्तो यो जित्न त तारा बहिनीले लगभग 8वटा रनिङ सिल प्रतियोगिता भाग लिनुभयो, मलाई 8वटा कि 5वटा, 5वटा भनौँ न, 5वटामा बल्ल हात पार्नुभयो। तपाईँको यो तेस्रो थियो जस्तो लाग्छ मेरो विचारमा, तेस्रोमा बल्ल हात पार्नुभयो। तपाईँ अब लड्नुहुन्छ कि नै?
सम्भवतः मेरो पनि अन्तिम रनिङ सेल हुनसक्छ दाइ। यो चाहिँ अब थुप्रै बधाई यसरी हिँडेको लगभग 6 वर्ष 75 सालदेखि निरन्तर सानो ठुलो नभनिकन पुरस्कार राशिको ख्याल नगरिकन निरन्तर सङ्घर्ष यसकै लागि थियो। अब ढिलो चाँडो अब सृजनात्मक रूपमा पनि सिर्जनाहरू एल्बमहरूमा पनि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। सम्भवतः मेरो पनि रनिङ सेल अन्तिम हुनसक्छ दाइ। यो
सुमन, अहिले तपाईँको बुवा मम्मी गाउँमै हुनुहुन्छ?
गाउँमै हुनुहुन्छ बागलुङको सिगाना वार्ड नम्बर 8 पर्छ, 12
कहाँ कुन ठाउँमा? गाउँ नै फेरि गाउँै पर्छ होइन? अहिले पनि मोटर बाटो राम्रो, बल्ल बल्ल अलिअलि राम्रो
ठिकै छ, अब सुविधा त ठिकै छ तर गाउँ नै हो दाइ।
गाउँ नै हो।
हजुर
यो लिएर चाहिँ गाउँै जाउँ भन्ने भएको छ अहिले, यसो हुन्छ नि कहिलेकाहीँ गर्दा।
भर्खरै जाउँ जस्तो भएको छ दाइ। यति बेला भर्खरै यो खुसी चाहिँ परिवारसँगै साटौँ जस्तो फिल भइरहेछ दाइ। बागलुङमा परिवार मात्रै नभएर मेरो संस्था लोकदोहोरी गीत प्रतिष्ठान बागलुङ लगायत सबै आफन्त साथीभाइ सबै उहीँ भएको हुनाले एकचोटि बागलुङ नै जाउँ अथवा पोखरा, मेरो कर्मथलो चाहिँ पोखरा हो दाइ, पोखरा हजुर एकचोटि पोखरा हुँदै बागलुङ जाउँ भन्ने सपना चाहिँ छ दाइ।
दोहोरी साँझमा काम गर्नुहुन्छ।
यति
ओके, कस्तो राम्रो विचार। अब मैले फेरि तारालाई सोधिहालेँ, तारा यति यति धेरै सफलता तपाईँले हात पार्नु भएको छ, यति धेरै राम्रो क्षणमा तपाईँ हुनुहुन्छ। कुनै समय स्कुलको शिक्षिका हुनुहुन्थ्यो, सायद तपाईँ शिक्षिका भएको भए अहिले पनि पढाउँदै हुनुहुन्थ्यो होला। आज यो रनिङ सिल हातमा पार्नुभयो, अग्रजहरूसँग तपाईँले खुट्टै ढोगेर आउनुभयो, मैले देखिरहेको थिएँ होइन, वरिष्ठ लोक गायकहरूदेखि लिएर हालकी अध्यक्षसम्मको तपाईँले पाउ पर्नुभयो। यो तपाईँले जीवनमा पाएको सबभन्दा अमूल्य चिज भएको हुनाले हो।
हजुर, सबैभन्दा अमूल्य चिज हो यो। पाउनको लागि हामी कति धेरै सङ्घर्ष गर्नुपर्छ, लड्नुपर्छ। हजुरले भनिसक्नुभयो मैले पाँचौँ चोटि गाएर जितेँ, त्यस कारणले गर्दा पनि अब एकदमै धेरै सङ्घर्ष गर्नुपर्छ।
तारा, अब एउटा गीत सुन्छु, तपाईँहरू दुईजना यहाँ भएको हुनाले ताराको जिन्दगी पनि बदलिएको, तपाईँको गीत सुनाऊ।
मेरो गीत
गाइरहेको छु नि, गाएर।
आ बागलुङे चेली हाँसेर खेली, आए गाउँघरमा हुर्केकी, आए गाउँघरमा हुर्केकी, जहाँ पुगे पनि जो भेटे पनि, आए छैन म फुर्केकी, आए छैन म फुर्केकी, ए तारा मेरो भाइ सहारा, तारा मेरो भाइ सहारा, तारा कै छैन सहारा। Thank you.
Okay, तपाईँ तारासँग जोडिएको यो पहिलो प्रतियोगिता हो?
होइन दाइ, यो हामी जोडेको धेरै त भएको छैन, तर यता 4-5वटा भयो होला दिदी होइन, 4-5वटा।
तर अत्यन्तै मिठो गाउनुहुन्छ सुमनको टुक्काहरूमा चाहिँ हामी मात्र होइन, त्यहाँ मेयर साहब एकदमै फ्यान हुनुहुन्थ्यो। तपाईँले हरेक टुक्का फर्काउँदा मेयर साहबले रेणु दाहालले यति ताली बजाइरहनु भएको थियो, कस्तो राम्रो गाउने गाएको रहेछ त भनेर भनिरहनु भएको थियो अध्यक्ष रिता थापा दिदीलाई होइन। म त्यहाँ पछाडि बसेर सुनिरहेको थिएँ। अब ताराको पनि त्यही भइहाल्यो, ताराको त चर्चा पहिलेदेखि थियो। यति राम्रो प्रतिभा किन पछाडि परेको होला जस्तो लाग्छ?
पछाडि भन्दा पनि प्लेटफर्मै हो सबैभन्दा ठुलो कुरा त। अब म फेरि सङ्घर्षरत हिसाबले मोफसलभन्दा बाहिर पोखरामा सङ्घर्ष गर्छु। अब लाइमलाइटको हिसाबले काठमाडौँमा भयो भने अलिक सहज हुँदो रहेछ कि भन्ने महसुस अहिले हुन्छ दाइ।
तपाईँ केही सोच्नुहुन्छ?
सोचिरहेको छु दाइ, अब केही समयमा काठमाडौँतिरै बसाइ सारौँ कि जस्तो पनि छ। गीत सङ्गीतमा सहज चाहिँ मोफसलमा नै सहज हुँदो रहेछ।
एउटा गीत सुनाउ न तपाईँकोबाट।
हुन्छ, केही समय अगाडि मेरो आएको आफ्नै गीत गाउँछु त एउटा। काँधमा पोको हातैमा गेलिन, बागलुङ बजार झरेकी केलिन, कम्मर मर्काई मर्काई हातैमा गेलिन, बागलुङ बजार झरेकी केलिन, कम्मर मर्काई मर्काई आजाला है जोबन, चुलठी लर्काई लर्काई जाला है जोबन, चुलठी लर्काई लर्काई।
तपाईँ आफै पनि सिर्जना गर्नु दोहोरी यसरी अरू तारा बहिनीले जस्तै गरेर चाहिँ रेकर्डिङ गरेर चाहिँ गाउनु भएको छ कि नै?
हजुर, अलिअलि गर्छु दाइ। लाइभ दोहोरीहरू पनि गाएको छु दाइ गाउनु त। अब निरन्तर गर्न पाउँदिनँ, कहिले कसो काठमाडौँ जाने मेसो पर्दा इन्द्रेणीतिर, सारिङ संसार विभिन्न युट्युब च्यानलतिर मेसो समय मिल्दा जान्छु दाइ त्यता पनि।
ओके, हुन्छ। तपाईँहरू दुवैजनालाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्छु।
धन्यवाद दाइ।
दोहोरी क्षेत्रको सर्वाधिक सुनिने नाम र सफल पार्न निकै कठिन कार्यक्रम भनिन्छ आठौँ रनिङ सिल दोहोरी प्रतियोगिता आज अप्रत्याशित रूपमा यति धेरै दर्शकको बिचमा सफल पार्नुभयो। सबैभन्दा पहिले तपाईँ जस्तो सक्रिय र सबैभन्दा सफल महिला नेत्रीलाई धेरै धेरै बधाई।
धेरै धेरै धन्यवाद, तपाईँहरूले यस्तो भनिदिनुहुन्छ अनि फेरि जोसिएर काम गर्नु मन लाग्छ। धेरै धेरै धन्यवाद।
यो निकै कठिन थियो दिदी, जस्तो जुन रूपमा तपाईँले आँट्नु भएको थियो, आज तपाईँको टिम जसरी पूर्व अध्यक्षहरूदेखि लिएर निवर्तमान अध्यक्षसम्म लागेर सँगै अहिलेका पदाधिकारी सँगै लागेर यति ठुलो कार्यक्रम पोखरामा सफल गर्नुभयो। कति चुनौती रह्यो, कस्तो रह्यो? सरी, चितवनमा सफल गर्नुभयो, कति चुनौती रह्यो, कस्तो रह्यो थोरै
मैले बारम्बार भन्छु हजुरहरूको यो मिडियामा के बोलिराखेको हुन्छु, चुनौतीसँगै अवसर आउँछ, चुनौतीसँगै अवसर आउँछ भनिराखेको हुन्छु होइन। चुनौती बडो गजबको थियो, तर आज हजुरहरूले देखिहाल्नुभयो। मेरो विचारमा तपाईँहरूले क्यामेरामा पनि कैद गर्नुभएको छ होला, त्यो अवसरहरू पनि हो।
मैले मजाले खिचेको छु।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको जुन गरिमा छ, जुन इतिहास छ, त्यो कुन खालको छ भन्ने कुरा आजको दर्शकहरूको जुन उपस्थिति होइन, कलाकारहरूको सहभागिता, जुन राष्ट्रिय कलाकारहरूको आगमनले पनि देखाइसकेको छ। मैले यो बताइराख्नु पर्दैन। त्यसले गर्दा चुनौती ठुलो थियो र त्यो चुनौती चाहिँ अवसर भएर आइदियो र हामीले यो सौभाग्य पायौँ। एकदम खुसी छ।
ओके, जस्तो तपाईँका लागि यो दोस्रो वर्ष पनि हो। गत वर्ष तपाईँले धादिङमा कार्यक्रम सफल गर्नुभएको थियो, धादिङ पनि एक खालको चुनौतीको चाङभित्र थियो र चितवन त्योभित्र पनि, किनकि यहाँ त महँगो बजार सबै चिजहरूले झेलेको, यहाँ तपाईँलाई मेयर साहबदेखि सबैले साथ दिनुभयो। अन्तिमसम्म अर्को वर्ष नै यहाँ यही भनेर उहाँहरूले त तपाईँलाई झन् चुनौती दिएर जानुभएको छ।
त्यही त मलाई अलिकति अहिले फेरि अर्कै अचम्म लागिरहेको छ। उहाँले जुन किसिमले हामी अब हजुरलाई पनि थाहा छ नि त, कमल भाइसँग म मुगलिनमा भेट भएर आएको हो होइन। कमल भाइलाई जाउँ न भरतपुर भनेर मैले आग्रह गरेको हो, अनि तपाईँहरू आइदिनु भयो। म म्याग्दीबाट आउँदै गर्दाखेरि बाटोमा भेट भएर आउँदाखेरि त मनमा त के हो के हो, मेरो साहब कस्तो हुनुहुन्छ थाहा पनि थिएन होइन। अनि भरतपुर नगरपालिकाभित्र छिर्ने बित्तिकै उहाँहरूको जुन हामीलाई कलाकारहरूलाई गर्ने व्यवहार, हेर्ने दृष्टि एकदमै राम्रो र उहाँले एकै वचनमा यो कार्यक्रम सम्पन्न गर्न सकिन्छ, हामी जति सकेको चाहिँ बजेट छुट्याउँछौँ, अरू अरू व्यवस्थापनहरू पनि हामी गर्न सक्छौँ भनेर जुन वचन दिनुभयो। अब यो भरतपुरको त अलिक महँगो बजार हो, तर सेकेन्ड सेकेन्डमा हरेक ठाउँमा चाहिँ उहाँहरूबाट हामीले यस्तो सपोर्ट पायौँ कि होइन, त्यो कल्पनाभन्दा बाहिरको चिज छ होइन। त्यसले गर्दाखेरिमा चाहिँ धेरै खुसी लागेको छ। र यो भरतपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनी, वडा नम्बर 10 का वडा प्रमुख र मेयर साहबलाई, भरतपुर महानगरपालिकाको मेयर साहब रेणु दाहालज्यूलाई धेरै धेरै धन्यवाद। उहाँको त्यो नेतृत्व पनि असाध्यै राम्रो रहेछ। एकदम खुसी लाग्यो मलाई त, के भन्ने अब त्यो बोल्नै सक्ने अवस्था छैन क्या अहिले।
यो 5वटा रनिङ सिल, 5 7वटा 8वटा, यो त 8औं भयो।
यो आठौँ।
यो 8वटा मध्ये 5वटा चाहिँ मैले भने 5जना चाहिँ सम्भवतः निर्णायक बन्न आउनुभएछ।
हजुर हजुर हजुर, हो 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 हो,
मैले गणना गरे अनुसार म कन्फ्युज छैन भने या अझै बढी हुनुपर्ने हो, 8जना आउनुपर्ने, कति त एउटै व्यक्तिले दोहोऱ्याएर जित्नु भएको हिसाबले पनि आउनु भएन।
हजुर हजुर हजुर
यो तपाईँहरूले एउटा नयाँ अवसर दिनुभयो। तपाईँ अध्यक्ष भएकै यो अवस्थामा के गर्नुभयो भने अब चाहिँ नयाँलाई पनि निर्णायक बनाउँछ भन्नुभयो।
हजुर।
यति ठुलो चुनौती थियो दिदी।
यो
अहिले त सबै खुसी हुनुभयो, बाहिर गएर के भन्नुहुन्छ, हामीले त कहिल्यै सोचेको थिएन आज रिता थापा जस्तो व्यक्ति अध्यक्ष हुँदा पो हामी पनि निर्णायक भयौँ भनेर चिमटे अरे, अझ ओहो सपना हो कि भनेर हामीले चिमटे साँच्चीकै रहेछ भनिरहनु भएको छ। तपाईँहरूले त नयाँलाई कस्तो मजाले साथ दिनु।
नयाँलाई प्रोत्साहन भन्ने हाम्रो नारा छ, अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन भन्ने नारा छ। त्यो नारालाई चाहिँ हामीले यथावत राख्नुपर्छ र नयाँलाई अवसर दिएन भने त फेरि पुरानोको मात्रै त जिन्दगी त चल्दैन नि त। पुरानोहरू त अब हामी त बिस्तारै जाने हो नि त, अनि नयाँ आउने हो र लोक संस्कृति धान्ने हो नि त। दोहोरी गीत प्रतिष्ठान धान्न पनि नयाँ जेनेरेसन आउनुपर्छ, यो लोक संस्कृति, यो लोकदोहोरी बचाउन पनि नयाँ जेनेरेसन आउनुपर्छ। त्यसले गर्दा उहाँहरूलाई प्रोत्साहन भएन भने त संस्थाप्रति पनि अलिकति उहाँहरू नैराश्यता छाउँछ। यही लोक सङ्गीतकै क्षेत्रमा पनि त ए हामीले जति गरे पनि केही हुन्न भन्ने खालको कुराहरू आउन सक्छ। दाइ दिदीहरू अथवा संस्थाले उहाँहरूलाई चाहिँ प्रोत्साहन दिँदाखेरि चाहिँ, जस्तो तपाईँले अघि भन्नुभयो यो सपना हो कि बेपना हो, अब उहाँहरूले अझै जाँगर लाएर यो क्षेत्रमा काम गर्नुहुन्छ होइन, संस्थाप्रति उहाँहरू चाहिँ आकर्षित हुनुहुन्छ। हामीलाई त एउटा सङ्गठनलाई बचाउनु पनि छ, सङ्गठनमा आकर्षित गराउनु पनि छ र विश्वास पनि दिलाउनु छ नि त उहाँहरूलाई होइन। त्यसले गर्दाखेरि चाहिँ अझ एउटा कुरा म तपाईँहरूको मिडिया मार्फत पनि भन्छु, हाम्रो धेरैभन्दा धेरै चाहिँ यो रनिङ सिल्ड विजेता राजु केसीजी हुनुहुन्थ्यो। उहाँलाई सरप्राइजको रूपमा उहाँलाई सम्मान गर्ने कार्यक्रम थियो। मैले फोन पनि गरेको थिएँ, उहाँलाई पत्र पनि पठाएको थिएँ, तर उहाँ अब अस्वस्थ हुनुहुन्छ कि या केही कारणवश उहाँ आउनु सक्नु भएन, आउनु भएन। अन्य भाइ बहिनीहरू आउनुभयो, उहाँलाई हामीले यो स्टेजमा सम्मान गर्न पाएनौँ होइन, त्यसमा चाहिँ म दुःखी छु। अब ठिक छ, उहाँलाई बधाई छ, उहाँसँग सम्पर्क छैन तर हामी त्यो सम्मान फेरि गर्छौँ उहाँलाई होइन।
आगामी वर्ष ओके
पालै पालो गर्ने, एकैचोटि गर्ने भन्ने कुरा थियो, तर साथीहरूले हजुरको पालामा एकजनालाई गरिदिनुहोस्, हाम्रो पालालाई राखिदिनुहोस् भन्नुभयो समकक्षीहरूले होइन। वरिष्ठ उपाध्यक्ष यहीँ उभिरहनु भएको छ।
ठ्याक्कै यहाँ वरिष्ठ उपाध्यक्षलाई पनि जोडिहालौँ, यहाँ ठ्याक्कै मजा आउँछ।
हजुर,
तपाईँले सही व्यक्तिलाई एक वर्ष एक कार्यकाल छोडेछु भने खुसी हुनुहुन्छ होला नि होइन? यो भन्न मिल्छ कि मिल्दैन?
होइन यस्तो कस्तो रिताको र मेरो के छ भने अहिले अनौपचारिक बोल्यो भने हामी ततम गर्छौँ होइन। हाम्रो लगभग 2061 सालमा हामीले यहीँ भाग लिन आएको थियौँ, हामी दुईजना जोडी थियौँ दोहोरी
यही ठाउँमा
यही चितवनमै हो।
यही ठाउँमा चितवनमै।
हो।
अनि त्यो बेलामा संयोगले हामी प्रथम भएको थियौँ। अनि त्यो बेलामा त प्रथम हुँदा पनि धेरै कुरा सिक्ने अवसर पाएको थिएँ मैले। त्यसो भए रिताहरू अलिक डर माने गाउनलाई, प्रतियोगिता गाउनलाई होइन, मैले चाहिँ डर मानिनँ, मैले अझै गाउनुपर्छ भन्ने हिसाबले म लगत्तै काठमाडौँ गएर फेरि भाग लिएँ। त्यसमा चाहिँ नि हाम्रो अहिलेको प्रशासनिक उपाध्यक्ष दिपक खड्काज्यू प्रथम हुनुभएको थियो, म द्वितीय भएको थिएँ। फेरि तुरुन्तै फेरि अर्को प्रतियोगिता भयो, त्यसमा म फर्स्ट भएँ, फेरि दिपकजी सेकेन्ड हुनुभयो होइन। सँगै सँगै दुःख गर्दै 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 हामी यहीँ रहेका छौँ। मैले सुरुमा रितालाई राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको सदस्य हुने बेलामा पनि मैले उसलाई चाहिँ ऊर्जा दिएको
हो
तपाईँले
हो, उहाँले आफू उठ्नु भएन, मलाई चाहिँ उठाउनु भयो कि उहाँले।
थिएँ, तिमी उठ तिमी उठ, हामी भोटमा आउँछौँ भन्ने बुटोलमा होइन। अनि सुरुमा दोहोरी गाउने बेला पनि रितालाई अलिक अप्ठ्यारो अप्ठ्यारो मान्ने होइन, यसरी गाउनुपर्छ भन्ने मैले उसलाई चाहिँ गाली गर्ने, कसैलाई गाली पनि गरेको थिएँ मैले।
हो हो
अनि त्यही क्रममा आइरहँदा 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 संस्थागत रूपमा चाहिँ मभन्दा पहिला उहाँ
अध्यक्ष भइदिनु
भनौँ त सदस्य पनि पहिला हुनुभयो
भयो।
हो हो
सदस्य नै पहिला हुनुभयो, अध्यक्ष नै
होइन। अनि गर्दै जाँदा त्यो प्रोटोकलमा चाहिँ म बिचमा माथि आएको थिएँ होइन।
छट्टै आइदिनु भयो।
अनि हामी त साथी पनि हो, संस्थामा गएर कसैको खुट्टा तान्ने केही फाइदा, कसैलाई लडाउने कसैलाई बढाउने छैन नि त। यो संस्था त हाम्रो एउटा परिवार हो, हाम्रो एउटा घर हो, हामी मिलेर जानुपर्छ भन्ने खालको मेरो भावना अहिले पनि थियो होइन। अनि त्यसपछि रिता थापाज्यूले चाहिँ मलाई अनुरोध गर्नुभएको थियो, म चाहिँ नि अब चाहिँ बिहे गर्नुपर्छ, मैले एउटा बच्चा बच्ची पनि पाउनुपर्छ, तपाईँहरू छोरा मान्छे अलिक सहिलो छ, म एककाल चाहिँ म वरिष्ठ उपाध्यक्ष भएर मलाई अध्यक्ष भएर चलाउन मन छ भन्नुभएको थियो। मैले यसो सोचेँ हो, एउटा छोरी मान्छेले ऊर्जा त्यो आँट होइन, म गर्छु भन्ने आँट देखिसकेपछि यसो सोचेँ होइन। दोहोरी पनि मैले सुरुमा सिकाएको थिएँ, सदस्य पनि मैले कर लाएर बनाएको हो होइन।
हो, एकदमै।
अब मलाई अहिले अध्यक्षज्यूले मलाई गुरु पूर्णिमा दिन सुरुमा फोन गर्ने अध्यक्ष हो होइन।
कस्तो खुसीको कुरा।
त्यसले गर्दा पनि मैले चाहिँ नि त्यो बेला म प्रथम उपाध्यक्ष दोहोऱ्याएर उहाँलाई वरिष्ठ बनाएको थिएँ। अब लैनले अहिले उहाँ अध्यक्ष हुनुहुन्छ, म वरिष्ठ छु।
हामीले धेरै
आजबाट एउटा बाटो खुल्यो।
हजुर
मैले अब तपाईँले आज पहिलो प्रथम पुरस्कार पनि दिनुभयो, अनि अर्को एउटा द्वितीय पुरस्कार, सरी द्वितीय पुरस्कार, अनि अर्को के गर्नुभयो भने यहाँ जजमा बस्नु भएन, सधैँ बस्नुहुन्थ्यो, यो चाहिँ अर्कोचोटि अध्यक्ष उठ्ने लक्षण हो भन्ने प्रश्न देखियो।
होइन सर, मैले नयाँ पुस्तालाई प्रोत्साहन गर्नुपर्छ भन्ने म भने नि 61 सालबाट म दोहोरी प्रतियोगितामा भाग लिएको, यसो हेऱ्यो भने आफूलाई भर्खर जस्तो लाग्छ, 20 वर्ष भइसकेको छ होइन। अनि हामीभन्दा अझ राम्रो क्यापेबल भएका भाइहरू बहिनीहरू पनि यो क्षेत्रमा हुनुहुन्छ, उहाँको पनि एउटा हिम्मत बढ्छ, उहाँलाई अघि बढाउनुपर्छ भन्ने हिसाबले नै हामीले त्यही सल्लाहले चाहिँ नयाँ पुस्तालाई निर्णायक बनाएको थियो। मलाई निर्णायक संयोजक रिता महर्जन धेरैचोटि मलाई ल न बस्नु पर्नु होइन, नयाँ पुस्तालाई हालेपछि म सांस्कृतिक संयोजक थिएँ, स्टेजको पनि जिम्मा लिएपछि त्यहाँ पनि काम गर्नुपर्छ ल, अरू कामहरू पनि हुन्छन्, त्यसले गर्दा पनि मैले अलि अल्छी चाहिँ गरेँ होइन।
तर मैले भने नि यो सत्य हो, अर्को वर्षको लागि त बाटो खुल्यो, किनकि अब त जम्मा 12 महिना बाँकी छ अधिवेशन।
होइन त्यही त नि, ठिक छ। अब म वरिष्ठ उपाध्यक्ष छु, अब यो लाइन छोड्ने कुरो भएन होइन, लाइन छोड्ने कुरो भएन, कहीँ छैन।
वरिष्ठ बदलेर जाने ठाउँ पनि कहाँ होला।
अब वरिष्ठबाट जाने ठाउँमा पनि कहीँ छैन, जाने अध्यक्ष नै हो होइन। त्यसको लागि अब पछिका दिनहरू कसरी गर्ने विषयमा चाहिँ नि हाम्रो चाहिँ अब
के रिता थापाले म एक वर्ष अझै एक कार्यकाल दोहोऱ्याउँछु भन्नु भने छोड्नुहुन्छ?
होइन, तर अब उहाँलाई पनि अब म रेस्ट गर्छु भन्छु, खासमा दुःखको भारी धेरै बोकिरहने होइन क्या होइन। उहाँले दोहोऱ्यायो भने अर्को 3 वर्ष धकेलिन्छ, पछि पछि आउने साथीले जसले यो संस्थाको जिम्मेवारी लिन चाहनुभएको छ उहाँलाई पनि असर गर्छ होइन। 3 वर्ष अझ मैले त भन्यो भने 2-3 वर्ष चलाइदिनुहुन्छ खास भने, पछि कुनै बेला भयो भने होइन।
एकदम
अरू भन्दा 3 वर्ष कार्यक्रम, 3 वर्ष कार्यकालले अलिकति काम गर्न पाइँदो रहेछ, अलि छोटो हुने भएर मात्रै हो होइन।
हो, 2 वर्ष त काम छैन।
त्यसले गर्दा बरु हामी अध्यक्ष भयो भने हामीलाई सहयोग गर्नुहोस्, निर्वाचन भयो।
एकदम।
के छ दिदी, अब यो तपाईँले एउटा प्रश्न सोध्छु, त्यसपछि दिदी हटाउन जान्छु। तपाईँले रिता थापालाई साँच्चीकै अब जसरी तपाईँले ल्याउनु भयो, हामीले चाहिँ भन्छौँ यस्तो नेतृत्व अर्कोचोटि आउला नआउला महिला नेतृत्वमा रिता थापा जस्तो नेतृत्व हरेक ठाउँमा हुनुपर्छ। हामीले भरतपुरको उदाहरण दिन्छौँ नि, त्यस्तै एउटा नेतृत्व रिता थापा हो भनिरहन्छौँ। तपाईँहरूले त्यो पाउनुभयो कि पाउनु भएन यो 2 वर्षसम्म?
पाएँ नि होइन। उसको बारेमा त मलाई पहिलाबाट थाहा थियो, ऊ एकदम निडर हो होइन। उसको घरमा चाहिँ नि एकजना दाइ हुनुहुन्छ, एकजना भाइ हुनुहुन्छ होइन, त्यसै बिचको रिता थापा हो। म उसको घर पनि गएको छु। त्यो घरमा भइरहँदा नि दाइ र भाइ भइरहँदा नि उसले चाहिँ नि धादिङमा चाहिँ उसको माइतको चाहिँ नि उसले चाहिँ त्यो घरको जिम्मेवारी बोकेको थियो क्या पहिला पनि। मेरो दाइ छ के अरे, मेरो भाइ छ के अरे, म त छोरी मान्छे, म अर्को घर जाने हो, म गीत गाउनु लागिरहेको छु, म व्यस्त छु, जे जे गरेर गर भने उसको मनाउँथेन कि। मैले चाहिँ नि त्यो घरको जिम्मेवारी पनि उसले लिइसकेको थियो भने जसले घरको जिम्मेवारी लिन सक्छ होइन, जसले आफ्नो त्यो घरको जिम्मेवारी लिनु बहुत गाह्रो छ नि, लिन सक्छ, त्यो मान्छेले संस्था चलाउन सक्छ भन्ने मलाई पहिला थाहा थियो। अनि यसभित्र पनि उसले संस्थामा चाहिँ नि सदस्य भइकन कोषाध्यक्ष भइकन यो सबै जिम्मेवारी पुरा गर्दै गर्दै आएको भएर मलाई यहाँसम्म रिताले काम गर्न सक्छ भन्ने मलाई चाहिँ थियो।
ओके, जाँदा जाँदै दिदी विजेता टिमले पनि अघि नै निकै खुसी पनि व्यक्त गर्नुभयो, आँखाबाट आँसु झार्दै भन्नुभयो जीवनमा मलाई 5 वर्षसम्म लड्दै गर्दा उहाँहरूले 5 वर्ष लड्नु भएको रहेछ हाम्रो तारा बहिनीले, एउटा मात्र एकचोटि मात्र रनिङ सिल प्रतियोगिता जित्न पाए हुन्थ्यो भन्ने त्यो सपना थियो, त्यो चाहिँ रिता दिदीकै पालामा भयो। अब म बरु अर्कोचोटिदेखि दोहोरी खेल्दिनँ, किनकि अब नयाँ भाइ बहिनीहरूलाई साथ दिन्छु, मेरो यो अन्तिम पनि भयो, उहाँहरूले घोषणा गर्नुभएको। त्यो भनेको दोहोऱ्याउँदिनँ भन्नु पनि ठुलो कुरा हो नि त, एउटै व्यक्तिले सधैँ पाउनुभन्दा उहाँले त्यो भन्नुभयो। साँच्चीकै तपाईँहरूले त कस्तो नयाँ राम्रा व्यक्तिहरूलाई छान्नु भएछ भन्ने देखियो।
यो हाम्रो यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको उद्देश्य भनेको नव प्रतिभाहरूलाई प्रोत्साहन गर्ने होइन, अनि यो अवसर प्रदान गर्ने, उहाँहरूको खुबीलाई अवसर प्रदान गर्ने होइन। त्यसले गर्दा यो अरूले बनाएको स्टेजमा मात्रै गएर हामीले ट्र्याक बजाएर गीत गाउने होइन। हाम्रो जिम्मेवारी भनेको आफूले पनि मञ्च बनाऊ, त्यो मञ्चमा चाहिँ नयाँ भाइ बहिनीहरूलाई अवसर दिउँ भन्ने उद्देश्य हो हाम्रो। त्यही उद्देश्य अनुरूप हामीले यो आयोजना गरेको राष्ट्रिय रनिङ सिल दोहोरी गीत प्रतियोगितामा यो साल त झनै एकदमै धेरै नव गायक गायिकाले भाग लिनुभएको छ। 42 टिममा मेरो विचारमा 4-5 टिममा मात्रै थोरै चिनिएको भाइ बहिनीहरू हुनुहुन्छ, अरू बाँकी सबै नयाँ भाइ बहिनीहरूले सहभागिता जनाउनु भयो। म अत्यन्तै हर्षित छु। यसरी नयाँ पुस्ता आउनुपर्छ र त्यो भयो भने मात्रै हाम्रो क्षेत्र जसरी अहिले पशुपति शर्माहरूले आफ्नो चाहिँ एउटा इतिहास कायम गरेर यो क्षेत्रलाई जोगाउनु भएको छ, यसको आजको जुन प्रस्तुतिहरू हामीले हेऱ्यौँ, यो माहौल बनाउने आज पशुपति शर्मा, प्रकाश सपुत जस्तो भाइहरूले उहाँहरूले यो क्षेत्र धानेको छ भने अब फेरि 20 वर्षपछि उहाँहरू उस्तै त हुन्न नि त। 20 वर्षपछिको पशुपति शर्मा जन्माउने कर्तव्य र जिम्मेवारी चाहिँ हाम्रो हो के। त्यसले गर्दा यो स्टेजमा धेरै भाइ बहिनीहरू नयाँ आउँदाखेरि र आज नयाँ भाइ बहिनीहरूले के अरे जुन आँसु बगाउनु भएको छ नि, खुसी व्यक्त गर्नुभएको छ नि, त्यो देख्दा त हामी त एकदमै
All the best. यो अबको नयाँ यात्रा अझै दिदीको सफल हुँदै जाओस्। दाइलाई भावी अध्यक्षताका लागि, अध्यक्षको लागि धेरै धेरै शुभकामना। जित निश्चित छँदैछ पो, किनकि पाँचौँ अध्यक्ष दिदी हुँदै गर्दा छैटौँ अध्यक्ष होइन दिदी कि के हो? ए आठौँ, सरी यो कन्फ्युज भइन्छ किनकि कार्यकाल दोहोरिया हुनाले कतिपय। अब आठौँ अध्यक्ष रिता दिदीसँगै नौौँ अध्यक्षको रूपमा पशुपति दाईलाई सहजै सम्भवतः 8जनाले त स्वीकारिहाल्नुहुन्छ। नौौँ रूपमा पशुपति दाईलाई हामीले अर्को वर्ष सम्भवतः महाधिवेशनमा प्राप्त गर्नेछौँ। धेरै धेरै शुभकामना।
अब त्यसैलाई तपाईँले आशीर्वाद दिनुपर्छ, माया गर्नुपर्छ। मैले
किनकि सुरु भयो नि त, अब त एक वर्ष त धमाधम भोट माग्ने होइन,
अब लागिसक्यो भने नि, मैले भनेको छु हाम्रो एउटा यो घरमा चाहिँ नि हाम्रो विचार मिल्नुपर्छ। हामी कसैलाई लड्नु पनि छैन, लडाउनु पनि छैन, हामी एक हौँ। हाम्रो मन, हाम्रो मुटु, हाम्रो उद्देश्य, हाम्रो लक्ष्य, हामीले पुग्ने एउटा डेस्टिनेसन पोइन्ट एउटै हो भन्ने हिँड्यौँ भने हामी माथि पुग्न सक्छौँ। त्यसले गर्दा पनि मलाई सबैले माया गर्नुहुन्छ, साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा र अपेक्षा छ। सँगसँगै गीत सङ्गीत यात्रामा पनि अझ केही फरक गरौँ, केही राम्रो गरौँ भन्ने लाग्छ अहिले पनि होइन। तर म के छ भने मैले भने म नयाँ पुस्तालाई पहिले एउटा प्रोत्साहन गरेँ। मेरो अधिकांश गीतहरू भने पनि मैले चाहिँ नि नयाँ भाइ बहिनीसँग मैले धेरै काम गरेको छु होइन। मलाई एकदम माया लाग्छ। अग्रजहरूले हामीले यति माया गर्नुभएको छ, आशीर्वाद दिनुभएको छ होइन। मलाई सुरुमा 60-61 सालमा मैले गीत गाइरहँदा त मलाई कतै मेरै साथीहरूले त गीत गाएर खानुहोस् भन्नुभएको थियो, हो कि साँच्चै? कहिले त रिताको मेरो एउटा घटना छ, उरो एउटा फ्ल्याटमा बस्थ्यौँ, हामीले आफै अनुमान लाएर हामी भोलि हिट भयो भने भोलि यसरी मिडियामा कसरी बोल्ने भनेर यसै गरी रिता थापाले माग त्यो कागज के अरे कापीको उसलाई यसो गोलमा यसरी सोध्थिन् रिताले, मैले उत्तर दिन्थेँ अनि मैले फेरि सोध्थेँ, उसले उत्तर दिन्थेँ होइन।
प्र्याक्टिस गर्छु माइकमा यस्तो हो
आज ठ्याक्क त्यो यो बसिरहँदा यो साँच्चै यो सत्यतामा परिणत भएको छ चाहिँ नि,
हो। अनि उहाँ चाहिँ प्र्याक्टिस गर्दाखेरि होइन, अब मलाई सोध्नुहुन्थ्यो, मलाई बोल्न आउँथेन। र सपोज हिट भयो भने होइन, पत्रकारहरूले चाहिँ नि मिडियामा चाहिँ इन्टरभ्यू लियो भने चाहिँ कसरी बोल्ने भनेर उहाँले मलाई यसरी माइक त्यो कापीलाई चाहिँ बटारेर माइक बनाइदिनुहुन्थ्यो।
माइक जस्तो बनाएर।
मलाई यस्तो अप्ठ्यारो लाग्थ्यो, म हाँस्थेँ होइन, म हाँस्थेँ।
ए 62-63 सालको कुरा फेरि हो।
अब अनि यस्तो होइन दिन आउँछ के हिट भइन्छ भन्नुहुन्थ्यो होइन।
नआस नेपाली हिट सकिन्छ भन्थेँ मैले चाहिँ।
त्यसपछि उहाँलाई माइक मैले मेरोतिर यसरी पालो आउँदाखेरि चाहिँ उहाँ चाहिँ ढुक्कले बोल्नुहुन्थ्यो, म मुर्छा परेर हाँस्थेँ क्या होइन। अब आज चाहिँ यो चाहिँ त्यो सपना छ नि जुन त्यो 20 वर्षपछि होइन, 20औँ वर्षपछि फेरि यो सपना देखेको थियौँ त्यो बेलामा, आज चाहिँ फेरि के भयो, पुरा भएको छ कि। एउटै सँगै छौँ नि त हामी तपाईँ होइन, तपाईँहरूले प्रश्न सोधिराख्नु भएको छ, हामीले जवाफ दिइराखेका छौँ
सपना चाहिँ देख्नुपर्ने रहेछ क्या, सपना चाहिँ देख्नुपर्छ।
कम्तीमा हिट भइसक्यो हुँदो रहेछ।
होइन।
पहिले यस्तो बेला कापी बटाउनु पर्थ्यो।
आज लाली गुराँस होइन, कान्तिपुर पार्टी, अरू अरू मिडियाहरू भाइ बहिनीहरू आउनु भएको छ, एकदमै खुसी लागिरहेछ।
हस्, thank you दिदी, फेरि पनि शुभकामना।
हस् हस्, धन्यवाद, धेरै धन्यवाद।
म चाहिँ एकचोटि के भन्छु भने यो 8औं रनिङ सिल दोहोरी गीत प्रतियोगितालाई तपाईँहरूले आफ्नो क्यामेरा मार्फत खिचेर मात्रै होइन, क्वेसन गरेर मात्रै होइन, यसको विषयमा समाचार बनाइदिएर मात्रै होइन कि आर्थिक सहयोग पनि जुटाइदिनु भएको छ। ओहो गाह्रो हुन्छ कि होइन, अध्यक्षलाई अथवा दिदीलाई गाह्रो हुन्छ कि यो कार्यक्रम सम्पन्न गर्नलाई भन्ने पीडा आफैले बोध गरेर 2,20,000 त हाम्रो कमल सरगम भाइ जो कि लोक सञ्चारकर्मीको सचिव हुनुहुन्छ होइन, हाम्रो कमल भाइ लगायत लोक सञ्चारकर्मी टिम यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन्छु। मैले नेतृत्व लिइसकेपछि मैले गरेको कामहरू, मेरो टिमले गरेको कामहरू, प्रतिष्ठानले गरेका सकारात्मक कामहरू चाहिँ तपाईँहरूले मिडिया मार्फत बाहिर लगिदिनु भएको छ र दोहोरी गीत प्रतिष्ठानको गरिमा बढिराखेको छ। त्यसले गर्दा तपाईँहरूप्रति नतमस्तक छु। धेरै धेरै धन्यवाद।